So welcome to my channel guys. आज चाहिँ हामी एउटा इन्टिग्रेसन प्रब्लम सल्भ गर्न गइरहेका छौँ। It's very easy problem हैन। सो सबभन्दा सुरुमा let's dive into the video हैन। अब यो इन्टिग्रेसन प्रब्लमलाई हामीले मजाले हेर्ने हो भने के छ त भन्दाखेरि यो जुन भित्रको टर्म छ, यो टर्म भनेको जस्तै रुट अन्डर समथिङ दिएको छ हामीलाई। अब हामीले विभिन्न फर्मुला पढेको छौँ जेमा के इन्भल्भ हुन्छ भन्दाखेरि तलपट्टि रुट अन्डर इन्भल्भ हुन्छ। सो यसलाई सबैभन्दा सुरुमा हामीले ट्राई गर्नुपर्छ त्यो फर्मुलामा लानको लागि। सो त्यो फर्मुलामा लानको लागि हामीले फर्मुलाहरू के के छ त, एउटा के छ तपाईँको x square plus a square छ, एउटा फेरि के छ त integration dx divided by x square minus a square छ, र अर्को लास्ट एउटा फर्मुला के छ भन्दाखेरि dx divided by a square minus x square छ। यो फर्मुलाहरूमा लान खोज्नु ट्राई गर्नुपर्छ हामीले यसलाई हैन। भर्सक यो फर्मुलाहरूमा लान ट्राई गर्नुपर्छ यदि रुटको भित्र क्वाड्रेटिक इक्वेसन आयो भने हैन। सो यसलाई हामीले यो जुन टर्म दिएको छ हामीलाई यो टर्मलाई हामीले पर्फेक्ट स्क्वायरमा लान ट्राई गरौँ। सो यसलाई के गर्न सकिन्छ, let's do हैन। जस्तै integration dx divided by root under 5 छँदैछ। अब यहाँ हेर्नु, अब यहाँ मेन कुरा जस्तै पर्फेक्ट स्क्वायरमा लानको लागि के गर्नुपर्छ, के याद गर्नुपर्छ भन्दाखेरि जुन पनि हाम्रो कन्स्ट्यान्ट हुन्छ या त एएक्स स्क्वायर हुन्छ, यो एएक्स स्क्वायर भएको ठाउँमा जस्तै फर्मुला के छ ax square plus bx plus c, quadratic equation त यो छ हैन। अब यहाँनिर जुन ax square plus bx plus c जुन छ हाम्रो, यसमा ए भनेको कहिले पनि यो ए भनेको जहिले पनि 1 हुनुपर्छ, 1 भन्दा बढी हुन पाउँदैन यहाँनिर, ठिक छ, पर्फेक्ट स्क्वायरमा लाने बेलामा। सो यसलाई हटाउनको लागि के गर्नुपर्छ, डिभाइडेड बाई 2 भनेपछि होल डिभाइडेड बाई 2 गर्नुभयो भने 5 minus 4x minus 2x square भयो भने 2 र 2 काटिन्छ। अहिलेको लागि त्यतिलाई मात्रै हेरौँ, भएपछि एक्स स्क्वायर मात्रै बाँकी रह्यो। तर अब 2 त लेख्नुभयो divide by 2, divide by 2 त यसै त किनभने यो टर्म नै हो नि त खासमा, यो टर्मै बनाउनको लागि डिभाइड बाई 2 लेखेपछि के पनि गर्नुपर्छ, मल्टिप्लाई बाई 2 पनि गर्नुपर्ने हुन्छ। ओके, सो अब चाहिँ यसलाई हामीले के लेख्न पायौँ भन्दाखेरि यहाँनिर यसो गरौँ है, dx divided by root under 5 by 2 minus 2x minus x square, 5 by 2, यो 2 भनेको सबैको हो नि त। So 5 by 2 minus 2 2 जा 4, 2x minus 2x square अथवा एक्स स्क्वायर मात्र छ, मल्टिप्लाइड बाई 2 हामीसँग रुटभित्रै हो है, यो ल यो रुटभित्रै हो। अब यो बाहिर निक्लिन्छ, बाहिर निक्लेपछि के हुन्छ, 1 by root under 2 integration dx divided by root under 5 minus 2x minus x square, ठिक छ। अब यसलाई हामीले पर्फेक्ट स्क्वायरमा लान सजिलो हुँदै जान्छ है। सो पर्फेक्ट स्क्वायरमा लान यो सजिलो हुँदै जान्छ। अब यसलाई हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो जुन टर्म छ यो टर्मलाई हामीले पर्फेक्ट स्क्वायरमा लानको लागि अब यसलाई हामीले गर्न सकिन्छ 1 बाई रुट अन्डर 2 छँदैछ कन्सट्यान्ट डिएक्स डिवाई, यो चाहिँ किन बाहिर निक्ल्यो भन्दा एउटा कन्सट्यान्ट हो नि त यो। अब 2बाट रुटबाट 2 बाहिर निक्ल्यो भने त रुट 2 हुन्छ, so root 2 1 by root 2, ठिक छ, यो बुझिहाल्यो हामीले। अब यहाँनिर 5 minus 5 by 2 sorry minus common तान्ने दुईटाबाट भनेपछि एक्स स्क्वायर प्लस 2x भयो हैन। अब होल रुट छँदैछ यहाँनिर। अब यहाँनिर के हुन्छ त भन्दाखेरि is equals to 1 by root under 2, ठिक छ, इन्टिग्रेसन हैन dx divided by root under 5 by 2 minus a square plus 2ab plus b square, ठिक छ, माइनस 1 को स्क्वायर हैन। ओके, सो यहाँ चाहिँ किन हामीले 1 मल्टिप्लाई गऱ्यौँ भन्दाखेरि हैन, अथवा जस्तै यसलाई हामीले के गर्छ पर्फेक्ट स्क्वायरमा लागेको छौँ, यो टर्म एउटा पर्फेक्ट स्क्वायर भइसक्यो है। यहाँ किन 1ले मल्टिप्लाई गऱ्यौँ त भन्दाखेरि जस्तै हाम्रो जुन a plus b whole स्क्वायरको formula छ, यसमा के छ त a square plus 2ab plus b square, a छ 2a छ, ए छ 2a छ, ए स्क्वायर छ अथवा ए स्क्वायर छ 2ab पनि छ, यहाँ बी भनेको 1 छ यहाँ है। सो यहाँ चाहिँ के छ त भन्दाखेरि 2ab, यो के गर्नु पर्छ यति टर्मलाई हामीले यसमै लानु पर्छ, ठिक छ, a square plus 2ab गयो है, प्लस अब यहाँ के छ त बी भनेको के छ त 1 छ, b a square plus 2ab plus b square, ठिक छ, बी स्क्वायर। अब फेरि के भयो त यो जुन यति जुन सबै पुरै टर्म छ नि यो टर्म चाहिँ यसमा जानुपर्छ अल्टिमेटली। ओके, सो के भयो त भन्दाखेरि यो 1 त अब यो त हामीले थपेको 1 हो, अब यसलाई पनि त घटाउनु पनि पर्यो नि त। घटाएपछि यदि यो दुइटै टर्म यो छैन भने यो मात्र बाँकी रहन्छ, यो भनेको यही हो है। ओके, सो अब चाहिँ यो पर्फेक्ट स्क्वायरमा नि गइसक्यो, 1 by root under 2 dx divided by root under 5 by 2 minus यो भनेको ए प्लस बीको होल स्क्वायर माइनस 1 को स्क्वायर लेख्दा पनि भयो, 1 पनि भयो, एउटै हो आखिरी रुट। ओके, सो यहाँनिर 1 बाई रुट अन्डर 2, ठिक छ, सरी इन्टिग्रेसन हो है यो, ल इन्टिग्रेसन इन्टिग्रेसन है, इन्टिग्रेसन डिएक्स। अब यो र यो जुन माइनसले मल्टिप्लाई गरिदिने हो भने अनि 5/2 प्लस 1 हुन्छ। सो 5/2 प्लस 1 भनेको 7/2 माइनस एक्स प्लस वानको होल स्क्वायरको होल रुट। अब यदि हामीले हेर्ने हो भने यो केमा गयो त? सपोज अहिलेको लागि यति नर्मली हामीले यसलाई याद गर्ने हो भने ए स्क्वायर माइनस एक्स स्क्वायरमा गइरहेछ, तर अब ए स्क्वायर छैन यहाँनिर, तर यहाँ हामीलाई के छ त? एउटा कन्सट्यान्ट छ या त जेसुकै होस् यहाँनिर। ओके, सो यसलाई हामीले के गरिदिउँ? यो होल रुट, यसको होल रुट लगाएर यसलाई स्क्वायर लगाइदिउँ भने अल्टिमेटली रुट अन्डर समथिङ होस्, रुट अन्डर ए को होल स्क्वायर भनेको ए नै हुन्छ। सो यो हामीले गर्न पायौँ। अब यस पछाडि तपाईँको 1 by root under 2 के भयो त भन्दाखेरि dx divided by root under यो गरिदिउँ माइनस एक्स प्लस वानको होल स्क्वायर। सो फेरि रुट अन्डर 7/2को होल स्क्वायर भयो। अब के छ त? यो केमा गयो भन्दाखेरि यो के को फर्मुलामा गयो? यो के को फर्मुलामा गयो भन्दाखेरि यहाँ लेखिदिउँ न, we have लेखिदिउँ है। सो we have के को फर्मुला गयो भन्दाखेरि integration dx divided by root under a square minus x square formula गयो। यसको फर्मुला के छ त? Sine inverse x by a plus c छ फर्मुला हाम्रो यो। अब यो त पुरै गइसक्यो, सबै कुराहरू यहाँनिर भइसक्यो है। अब यसलाई डाइरेक्ट फर्मुलामा लेखिदिने, एक्सको भ्यालु, एक्सको ठाउँमा के छ? एक्स प्लस वान, ए को ठाउँमा यो छ। सो अब यसको एन्सर भनेको हाम्रो यहाँनिर एन्सर लेख्नु पर्दा यहाँनिर हामी के लेख्न पायौँ भन्दाखेरि फर्मुलामा हेर्दै जानु, dx divided by root under 7/2 को whole square minus x plus वानको होल स्क्वायर छ हामीसँग। सो यसलाई हामी के लेख्न पायौँ? Sine inverse x plus one divided by whole root seven divided by two लेख्न पायौँ प्लस सी। यतिकै पनि छोड्दा भयो, या त यो रुट, यो भनेको के हो त? Root under seven whole root 7/2 भनेको रुट सेभेन बाई रुट टू हो नि त। सो यसलाई हामीले के पनि लेख्न पायौँ? Sine inverse x plus one divided multiplied by sorry root two divided by root seven plus c। So हाम्रो एन्सर के भयो त? यो हाम्रो एन्सर भयो, फाइनल एन्सर यो इन्टिग्रेसन यो क्वेसनको है, क्वेसनको एन्सर हाम्रो यो भयो। Thank you so much for watching. Hope you like the video. Subscribe to my channel. Thank you guys. Bye bye.